मिठो लाग्यो। मम्मी र म त हामी जाँदैछौँ अब घुम्नुलाई। मम्मी?
आएको छोरी आज भ्रमण गर्नु पर्छ।
कहाँ हिँड्नुभएको मम्मी तपाईँ?
इक्टेल बजार घुम्न हिँडेको, बल्ल बल्ल आएको बिचको छोरीकोमा भ्रमण गर्नु नि।
भ्रमण गर्नु हिँड्नु भएको खोइ। सब पसल बन्द छ त।
आज धेरै त खोलेको छैन नि पसल।
तर बिहान भएर होला नि।
है, अस्ति दिन त भाइ र म आउँदा खोलिसकेको थियो हिजो।
जाँदैछ यहाँ मुनि कम्प्लेक्स देखेँ। यो नगरपालिकाले बनाएको कम्प्लेक्स यहाँ मुनि छ अरे, अन्डरग्राउन्ड। हिँड्नु मम्मी, अन्डरग्राउन्ड। अन्डरग्राउन्ड पसल।
अन्डरग्राउन्डको यो कोट सिलाइ आएको आज के के गर्दै हुनुहुन्छ हजुर? यसो बनाउनु आएको। है, यसको चाहिँ यो फोटो चाहिँ ढोलतिर फस्यो, लगाइदिनु हुन्छ कि मिल्छ मिल्दैन?
यो हो भनेको।
यो खालको चेनै छैन।
छैन?
अनि यो ऊ लगाइदिनु नि त, त्यो चाहिँ अडिन्छ भने यसो सानो खोर्सानी लाउँदाखेरि।
आयो हो। बाले। सक्यो त नि काम।
यसलाई चाहिँ कस्तो खालको सिलाउनु
त खाली हेर्नु चाहिँ बाउले मजाले जस्नु कि खुस्किन्छ भने।
पक्रिनु पुतली सुतली चाहिँ नलाइदिनु अरे।
उ यस्तै छ भने, त्यस्तै छ भने लगाइदिनु भन्दैछ यो।
पुतली होइन, फुलहरू छ।
फुल अरू छ? फुल बाहेक?
रातो हुन।
त्यो त झन् मान्दैन होला केटी मान्छे।
कालो कलर छैन।
अलिक छ। त्यो दिन त्यो दुइटा मात्रै हो? ए। अँ, बढी
दुईजनाको।
फेरि लेख्ने चाहिँ खतरा नि। ए, हाँसु त।
यो हाल्नु। यो ठिक्क पनि हुन्छ।
काटेको। त्यो झाली लगाऊ, त्यति बेला भन्नु मैले। यो त नि उल्टो कि सुल्टो हो यो?
किन?
यो लगाउँदा उल्टो भयो कि के सुल्टो हो?
उल्टो भएछ। तपाईँले चाहिँ उल्टो बनाउनु भयो क्या?
यो चाहिँ तपाईँले भन्ने।
पल्टाउनु त।
त्यो चाहिँ सुल्टो।
ए, सुल्टो के अरे?
दुईपट्टि नि लाउनु मिल्ने खालको छ।
ए, रहेछ। ठिकै रहेछ। जतन गर्नु नि फुत्त उसिएपछि उसिएपछि ला जाओस् भन्यो। यहाँ चाहिँ सिलाइ गरिदिनु पर्छ दह्रो अनि।
कातोले पो सेक्नुपर्ने यसलाई, सिलाउने होइन को?
तातोले।
ए। सिलाउनु चाहिँ पर्दैन यसलाई? ऊ बोर्डिङको प्यान्ट कति लिनुहुन्छ सिलाएको?
कति?
11 वर्षको।
11 वर्षकोलाई त्यो 700-800 पर्छ।
700-800। कपडा मात्रै बेच्नुहुन्छ नि?
बेचिन्छ।
जेला चाहिँ कति बेच्नुहुन्छ?
जेला 400।
हजुर?
400।
400 लिनुहुन्छ? कति, 2 मिटर लाग्छ कि कति मिटर?
1 मिटर 10 सेन्टिमिटर।
तर
कालो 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 त्यो चाहिँ हिजो सिउनु जाउँ भन्नु भन्छ। यहाँ राम्रै सबै कलर मिलाएको सिलाउनुहुन्छ अरे।
यो पनि राम्रो छ नि।
यो त केटाहरू यो कपडाको सुत्ने कपडा सेतो।
फिटा केटाहरूको
तर राम्रो राम्रो छ कपडा।
राख्नु
यो हाम्रो एकजनाले सिलाएको।
त्यसो गाह्रो गाह्रो त्यो एउटा सिलाइको त्यो गर्नु छ ल। फेरि फेरि त्यो भत्क्यो भने टाल्नु आउनु पऱ्यो। त्यसमा त्यति बेला चाहिँ लिउँ ल।
स्टिकरको माथि चाहिँ कति?
50।
फेरि त अब फाट्यो भने ल अब हिँड्नु।
फाटेर फेरि आउने त्यो मान्दैन, रिसाउँछ फेरि। फाटे कोटेर फालिहाल्छ, फेरि च्यातिहाल्छ फेरि।
अब ल let's go. कपडा किन्न जाँदैछ है मम्मी र म भ्रमण दिक्तेल। तर सुइटर पनि हेर्नु भनेको होइन,
बजारै खुलेको छैन अहिले, फर्किनु आयो भने
बिस्तारै हुनु
डढाइदिइहाल्यो नि ज्याकेट त।
त्यही त के गर्नु,
कस्तो राम्रो आङ्ग्री छ है, थाहा पाउँदैन हौ।
यहाँ हो पाइने त।
ए हो
त तातो खाले छ यस्तो भोटो।
तातोमा सकियो त्यो यहीँ सिलाएको भोटो राम्रो हुन्छ क्या।
हो, त्यो तातो हुन्छ है। हो त्यो ठुल्ठुलो गर्ने
यो हेर्नु त तपाईँ,
हो त्यो। यो भोटो तातो हुन्छ, यो चाहिँ फेरि हुँदैन। साह्रै पातलो के यसो रुवा लाएर बनाउँदैन क्या त्यतिर।
रुवा लाएर बनाउँथ्यो, बनाउने यहाँ त बनाउँदैन, उतैबाट ल्याउँथ्यो। त्यो चाहिँ सस्तो पनि पर्छ, कपडा राम्रो हुँदैन यस्तो।
यहाँ छन्, यहाँ पनि छ जस्तोमा पनि बच्चाको लुगा
अहिले लाउनुपर्छ।
सानो सानो भयो।
टोपी कतिवटा तपाईँलाई?
टोपी एउटा बोर्डिङको त
अनि उतै पाइप कपडा यो कपडा
यहीँ पाइन्छ होला।
लिनु त।
हेर
ए अलिक ठुलो टोपी
एउटै साइज आउँछ यसको।
हेर्नु त मम्मी,
कन्टिन्यू हो नि त्यो
फर्किन्छ।
हुन्छ।
कति हो टोपी चाहिँ?
175को।
टोपी
पहिलाको हराएछ है, हराएछ है पहिलाको
अस्ति त मैले हेर्दा थियो जस्तो लागेको कता पुरा।
त्यो कुन कुन हुन्छ
मा त्यो मन्दिरको ओढाइदिने
तलै जाउँ है, तल पनि पाइन्छ, तल पनि
पाइन्छ।
यत्रो साइज हुन्छ कि।
सबै नानीको लुगाहरू पर्दो रहेछ नि।
कलर यस्तो पार्दा मिल्छ नि है।
यस्तो कलर्समा यसो गरेर लगाइदिनु।
हजुर
यो चाहिँ के हो हेर्नु त, यस्तो तातो छ त लुगा। यो त ऊ
यो कम्बल मसिनो यसो चाहिँ चाहिन्छ सुत्केरीहरूलाई।
ए सिल, यो त काटेर हो क्या, पिस ऊ मिटरबाट हो क्या।
अँ रहेछ।
छ यस्तो राम्रो
सिरक खोल यस्तो लाँदा पनि हुन्छ है खोल, साह्रो तातो हुन्छ नानी अँ सिलाएर खोल लाउनु रहेछ, कम्ती तातो हुन्छ बच्चा सघाउनु।
सिरकको खोल कति महँगो हुँदो रहेछ लुगा पनि।
दुईवटा सुरुवाल
पिङ्क कलरको त्यो त सुरुवाल त के लाउँथ्यो र, ठुलो त हुन्छ
अलिक बस्छ है।
कतिको नानीलाई हुन्छ नानी यो?
यो चाहिँ एक वर्ष
जतिकोलाई।
त्यस्तै
अलिक त्यसलाई
सुरुवाल चाहिँ अलिक पछि
मलाई
यत्रै छ, हुन्छ यो।
हुन्छ, एक वर्षको भन्छु कि तर अब।
यो तातै हुन्छ त मम्मी?
तातो त हुन्छ भने
कति महँगो पर्दैछ बच्चाको लुगा त।
सुर्ती सुर्ती लगाइदिनुपर्छ। सुर्ती अहिले त के हुन्थ्यो त्यो पनि लगाइदिनु, भित्रबाट बाक्लो लगायो बाहिर अनि त्यही भोटोहरू लगायो अनि बाहिर लगायो हुन्छ।
लगाइदिनु त पर्यो, भित्रबाट बाघ
म ल्याइदिन्छु त्यसको, म सक्दैछु।
दिदीले लान्छ कि अर्को पनि होला नि त। तपाईँ लानुहुने?
भइहाल्छ, पाइहाल्छ नि, यहाँ रासै हुन्छ नि साहुजीको।
मलाई ल्याइदिनु हुँदैछ। कलर अरू कलरहरू हेरौँ न।
हामीले
पनि राम्रै छ त।
खै जुत्ता
योभन्दा तर ठुलो चाहिन्छ।
ठुलो सिलाउनु मोटाएर राम्रै यो हुँदै भने सारेर पनि भएन।
कति ठुलो लाउनु? कति ठुलो लाउनु?
लम्बाइ अलिकति उँधो बढी नै हाल्छ।
यति
हजुर
त्यति हजुर पुग्छ।
यति पुग्छ 1 मिटर।
ए कम्बर
चौडाइ ऊ पनि चाहियो नि त कम्मर।
कम्मर त आइहाल्छ नि त्यसैमा।
ए त्यसैबाट हुन्छ हुन्छ।
1 मिटर फेरि 10 सेन्टी ल्याउनु भन्नुभयो होइन?
एकपल्ट उहाँहरूले पुग्छ भनेपछि त
1.10 त मलाई पुग्छ।
1 10
उहाँहरूले भनेपछि अब सबै अब जानुहुन्छ नि त, उहाँहरूले पनि थाहा पाउनुहुन्छ।
1.10
टेलरले भन्थ्यो नि हुन्छ।
नलिनु हुन्छ।
अब यो म जाँदै गर्दा त्यो बिहेको सामान त आइसकेको थियो, यो पुग् नपुग्लाई हो क्या।
कलर भएकोमा छैन।
घरको लागि चाहियो इत्यादि गर्दा। यो पनि लगायो तपाईँले काटेर यो हजुर कसरी दिएको त?
अनि अर्को खालको छैन?
बराबर
एक हजार। त्यो अर्को खालको। हजुर।
बिहेको सामान मस्त।
लाउनु यो त उँभो लगाइहाल्छ, उँधो पनि यसो सियोले साह्रो लगायो भने डक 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 आउँछ फेरि। कस्तो जाडो मिलाइरहनु
रातोबाट छैन?
अझै तातो पनि हुन्छ होला लुगाहरू त मम्मी।
रातोमा चाहिँ त्यही मात्र छ।
हुन्छ हुन्छ,
यो नलाउँ, यो धेरै पातलो छ,
भुक्को भुक्को हुन्छ नि त।
त्यस्तै लगाउँ न है। भोटा ऊ छ नि भित्र ऊ भएको रुवा भएको
छ।
भोटो चाहिँ दुईवटा भए लगाउँ होला।
उनीहरूले
दुइटा भन्ने हुन्छ। अरू उहाँ छ कि हुन्छ।
अरू पनि छन् त छ, ऊबाट यस्तो रुवाबाट चाहिँ छैन क्या।
ए ए दुइटा लगिदिनुहोस् त।
भोटा त लग्दा हुन्छ त्यो।
पसिना तेला भने फेरि रहनुपर्छ।
अँ फेरि राख्नुपर्छ
हजुर।
राम्रै छ। उता पनि छ अरू पोका
ए हो, राम्रो राम्रो हो।
अलिक ठुलो साइजबाट त छ नि होइन,
ठुलो चाहिँ परेन, यत्रै हो। अहिले ठुलो नखोजे हुन्छ नानी।
भयो छ, यति हुन्छ।
अलिक पातलो लाने भए यहाँ छ नि
त्यो गर्मी आएपछि लानु
यस्तो पनि छ, यस्तो त्यो दुइटा लगाउँ है। कति हो यो भोटो चाहिँ?
100 रुपियाँ
तातो हुन्छ मम्मी यो?
हुन्छ, हुन्छ। यो लगाइदियो, त्यो लगाइदियो, हुन्छ। हो, त्यो चाहिँ लाउँदिनँ होला यो त।
रातोभन्दा।
यो राम्रो हो, सानो सानो छ नि त, सानो।
यो अरू कलर पनि छ होला नि त,
अरू कलर पनि ल्याउनु, यो सानो भयो। मलाई ढ्याप्प नतन्काइकन टाँक लाग्ने होस् कि फटक्कै।
तपाईँलाई हुन्छ होला यो चेक गरेर भइहाल्छ नि आफै हुँदा त नि।
होइन होइन, अरू कलर छ भने म कपुलै राम्रो के
यस्तो पनि लानुहुन्छ, यस्तो पनि छ कालोबाट।
भयो।
त्यस्तो चाहिन्छ होला।
6 सुटीहरू त थुप्रै छ घरभरि।
तर राम्रो खाले चाहियो होइन,
छोटोबाट यो उँधो शर्मिलाले उँधो लामो खालको किनी माग्ने।
लामो पनि राम्रो हुन्छ एक त।
कसरी दिन्छ यो त? राम्रो छैन।
यिनीहरू त सानोवाला।
यो खालको जुत्ता तल मुनि लगेर आउनु
6 नम्बर यस्तो, 7 नम्बर अनि एउटा 8 नम्बर है।
कति नम्बर? 7 नम्बर।
यस्तो कालो, यस्तो यो कलर हेरेर यस्तो पनि छ नानी, हेरेर भयो।
तल छ नु 7 र त्यस्तो पनि छ। कति नम्बर ल्याइन्छ?
यो त मलाई नि उनु हो। 9 नम्बर 9।
7 नम्बर अहिले 9 नम्बरै पो हुँदा
अनि लामो त यो त सानो छ हौ।
ल भाइ लगाइदिनु।
8 नम्बर ल्याइदेऊ न।
कस्तो दिने भन्छु त नि।
तपाईँ लामो त यो कालो ऊ छ के?
ल
को छोरा मान्छे खुट्टा सानो हुन्छ भन्नुहुन्छ? हाम्रो अघिल्लो 5 नम्बर लगाइरहेछ।
कहाँ छ चाबी? यसरी अर्कै खालको छ नि यो फेरि।
मलाई चाहिँ तल छ मैले चाबी थाहा छैन मेरो
अँ अलिक सानो छ के
यो
बाहिर हिँड्दा पनि।
तल राखेँ कहाँ राखेँ त्यो माथि हेर त।
सुहाएन, यो त सुहाउँदैन यो, त्यस्तो लगाउनु
यी अब यस्तो जुत्ताहरू किन्ने बेला आउँदैछ बिस्तारै।
अहिले त पैसा खै जन्मिने नानीलाई लगाइदिनु पर्छ, नानी चाहिँ भुँडी भयो लो।
होइन खोज्छन् कतिजनाले लान्छ, दुइटा चाहिँ मन परेन।
हजुर।
यो
अब
राम्रो राम्रो सासू ज्वाइँ
ज्वाइँ
ठुलो त ठुलो ठुलै हालिदिनु भयो त नि यो त नि। ऊ हाम्रो ब्यागमा अट्छ कि त नभए।
त्यो प्लास्टिकको पनि छ नि, घर जाँदाखेरि तरकारी ल्याउनु ल्याऊ,
मैले सानो पनि हुन्छ भनेर हालिदिएको तपाईँलाई।
बच्चालाई पनि भयो।
त्यो प्लास्टिकहरू त नलगाउनु कि रास हुन्छ।
लगाइदिनु कि काँटाको
होइन हेरेको मात्रै। सामान किनेर 1250 भयो मागेँ, त्यति पनि दिएर आएन है यता त।
हो यो अब फेरि व्यापक गर्ने होइन नि फेरि
अब जति माग्यो त्यति दिनु पऱ्यो नि व्यापारीले।
पऱ्यो व्यापारीले।
अनि 1600 भएको थियो हाम्रो, 1250 माग्यो, हामी त्यति पनि दिएर है नि। मै यता हेर्नु न, के लजाउनुहुन्छ?
अँ अँ हो हो।
नसकेर गाह्रो। हामी बेस क्याम्प आइपुगिसक्यौँ। यहाँ प्याजहरू रोप्ने बेला भएछ, कसले रोप्ने नि अब मम्मी?
रोप्ने अब मै त गएर रोप्नु।
सपिङ गरी अब हामी एकछिनमा देखाउँछौँ लुगाहरू किनेको, कति कति हजारको किनेर चाहिँ आइपुग्यौँ। तर अब अँध्यारो छ हाम्रो कोठा चाहिँ। सपिङ त महँगै गऱ्यो कि हो मम्मी,
महँगै छ नि, जमानै महँगो।
के गर्ने?
सजाउनुलाई त होइन नि त। ल
थुपारौँ हाम्रो लुगा झ्याप्पै लाएर कोठा पनि भत्तापुङ्ग छ।
ऐ
के के किनियो? सुरुवाल किनियो तिनवटा, नानीलाई
फोटो किन्यो, सेट जुत्ता
किन्यो, किनियो जुत्ता ऊ तिनजनालाई, ज्वाइँलाई, सासूलाई, अनि पिपीलाई, बज्यूलाई।
सासूलाई बोजूलाई। तिम्रो पनि राम्रो छ त कलर त।
मेरो अझै गाह्रो छ है।
छ्या।
कहाँ हिँडेको स्कुलीहरू? कहाँ हिँडेको भाइ? किन?
तालिम गर्न।
मम्मी आउनु। यहाँ हाम्रो मम्मी चाहिँ लुगा सुकाउनु हिँड्दै हुन्छ, हाम्रो मात्रै घाम आउँदैन। आजको मम्मीको यहाँ पोकाइ मात्रै बोक्ने काम, नयाँ जुत्ता लगेर हेर नि त्यहाँ पिलिक पिलिक पोकाइ मात्रै बोकिरहेको छ। घाम भएकोमा हिँडेको, हाम्रो चाहिँ घाम आउँदैन र। ग्राउन्डमा, उता ग्राउन्डमा। अँ अँ यही सुकाइदिउँ, सुकाइदिउँ लु। यो माथि झन्डाको बहिनीहरूको हो क्या, चिनेको बहिनीहरूको हुन्छ, सुकाइदिनु। यस्तो बिजोग त जिन्दगीमा
कहिले घाममा सर्छ एकछिन हेरेर बस्नु, कोही सर्दै सरिहाल्छु नि।
अर्कोमा सुकाउनु परेको छैन।
जिन्दगी गाह्रो छ गाह्रो, सहर बस्नेहरूको पनि गाह्रो हुन्छ।
रुम छ पर, यहाँ सुकाउन आउनुपर्ने छ। छक्क पर्छ र केहीभित्र बहिनीहरू पनि।
भन्दिनँ होला, घाम नआएर सुकाएछ भन्नु हो।
चिनेको बहिनीहरूको हो क्या, मिस, हामी मिसहरूको हो कि, तर बहिनी भन्छ। यहाँ नजन्मीको बच्चाको यहाँ लुगा धोएर सुकाइदिँदैछौँ हामी, पेटमै छ यहाँ। छौँ चाहिँ लुगा लाउने मान्छे चाहिँ
रेडी त गर्नु पऱ्यो नि।
पऱ्यो हजुर पऱ्यो। भरे त्यही नयाँ लुगा त लगाइदियो, भरे डाम्रै डाम्रा आयो भने त होइन है।
समस्या आउँछ, हुनु पऱ्यो। हामी यस्तो छौँ सिपालु यतिसम्म, अरू यस्तो हो।
मिटर 10 सेन्टीको हो नि त नि, अनि 10 सेन्टी हामीले किनिएन नि त। हाम्रो घाम ताप्ने यो ठाउँ गन्तव्य हेलिप्याड।
ठाउँमा पार्नु पऱ्यो नि।
हिजो हामी कहाँ बस्यौँ? यो प्रशासन भवन तातो भएको होला त्यो ऊहरू पनि, म पनि तलको सिमेन्टहरू पनि।
अनि
सुत्यो कि
बसौँ सुतौँ जे जे गरौँ गरौँ।
हाम्रो सुत्ने ठाउँ ठोकिनु बाटो लम्पसार पर्दा सुतियो आमा छोरी गई। यता हेर्नु है,
एकजना मात्रै भए त किन सुत्यो, आमा र छोरी दुईजना भएपछि जे कुरा पनि हुने नि सपोर्ट।
दुईजना। त्यही त, अस्ति अग्रिमलाई लिएको छटपटाएर म एक्लै सुतेँ,
आँट यहाँ जाउँ कि जाउँ भने त्यही हिँड्यौँ होला।
एकछिन बस्यो। अनि यहाँ हेर्नु त बादल कति राम्रो देखिन्छ यहाँ।
ए
देख्नुभयो?
घाम पनि देखाऊ, घाम पनि राम्रो देखिन्छ।
घाम पनि
घाम त तापेर हिँड्न आँट्यौँ हेलिप्याडबाट। तापियो, जति ताप्नु तापियो, अब हिँड्यो।
आमा छोरी घर लाग्यौँ।
अब यता बाटो बन्द भएको छ, त्यही पनि हामी यहीँबाट जाने।
उता हिँड्ने अप्ठ्यारो तिमीलाई।
यो खाली बाँधिन्छ यो बोकालाई, के खान्छ र यसले?
जहाँको त्यहाँ फेरि हिजो पनि त्यहीँ, आज पनि त्यहीँ, अर्को
त्यहाँ त्यो ए पल्लो कालो त्यहीँ बाँधिदिएको थियो, फेरि सेतो पनि त्यहीँ बाँधिदिएछ। के गर्नु, कसरी कहिले इम्प्रुभ हुन्छ। अब हामी चाहिँ हिँडियो। हामी गएको छैन, साउको भन्दा ब्याजको माया बढ्यो भने त ऊ
भनेको सुनेको थिएँ यही रहेछ भनेको बुझियो।
हो हो रहेछ। ए मलाई झर्को लाग्छ, म हेर्दिनँ नि त्यो नानी भनेर सहिलो हुन्छ देखिसकेपछि। देखिसकेपछि माया हुँदैन नि त।
आफ्नो त कसले बोकिदियोस्, अरूको त नापेर हेर्छु भनेर भनेको थिएँ।
मेरो त बल्ल बल्ल हुर्काएँ होइन, तिनीहरूको हुर्काइदिनँ।
मेरो त बल्ल लु हिँड जाउँ।